नेपालको राजनीतिक मञ्चमा रवि लामिछानेलाई पटक पटक पछाडि धकेल्ने खेलहरू धेरै चले, तर अन्तत जनताको भरोसा र देशको वास्तविक आवश्यकता फेरि पनि उनलाई अगाडि आउन आह्वान गरिरहेको छ। अब प्रश्न केवल एक छ, के यो पटक रवि लामिछानेले आफ्नो जनसमर्थनलाई ठोस नतिजामा बदल्न सक्छन् वा फेरि राजनीतिक खेलमा फस्नेछन्? जेन्जी आन्दोलनभन्दा अगाडि केपी ओलीको सरकारले रवि लामिछानेलाई कमजोर बनाउन हरेक उपाय अपनाएको थियो। एउटा जेलदेखि अर्को जेल, जेलमा पनि सुखले बस्न दिएको थिएन। त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध भएको अन्यायको विरुद्ध आवाज उठायो, देशभर हस्ताक्षर अभियान चलायो। जनताहरूले रवि लामिछानेको साथमा आउने निर्णय गरे। देशभर स्वतन्त्र पार्टीको माहौल राम्रो बनिरहेको थियो। एमाले, माओवादी र कंग्रेस विरुद्ध ठूलो जनमत तयार भइरहेको थियो। त्यही बेला जेन्जी प्रोटेस्ट हुने हल्ला आयो। त्यो बेलाको सरकार अहंकार र घमण्डमा डुबेको थियो। उसले आफू विरुद्ध खडा भएको जनमत अनुमान गर्न सकेन। फलस्वरूप सरकारले आन्दोलनमा बल प्रयोग गर्न पुग्यो र आन्दोलन झन आक्रामक बन्यो। त्यसपछि नेताहरूको भागाभाग भयो। त्यसपछि एमाले, माओवादी र कंग्रेसले त्यो आन्दोलनलाई बदनाम गराउन जनआक्रोशलाई सरकारी कार्यालय र निजी सम्पत्तितर्फ डाइभर्ट गरिदियो। त्यसपछि इतिहासमा पहिलो पटक एकै पटक पुरा देश जल्यो, देशको सम्पत्ति खरानी भयो, सिंहदरबारदेखि सर्वोच्च अदालत सबै जल्यो, देशभरका सरकारी कार्यालयहरू जल्यो, देशका ठूला ठूला उद्योगहरू र होटेलहरू जले। केपी ओलीको सरकार विरुद्धमा ठूलो जनमत खडा गर्न रास्वपाको ठूलो हात थियो। त्यो जनमत तत्कालीन सरकार र एमाले, माओवादी, कंग्रेस विरुद्ध थियो। केपी, प्रचण्ड र शेरबहादुर देउवा विरुद्ध थियो। भ्रष्टाचार र बेथिति विरुद्ध थियो। जेन्जी आन्दोलन सँगसँगै उत्साहित युवाहरूले रवि लामिछानेलाई जेलबाट बाहिर निकाले। त्यसपछि सुरु भयो अर्को खेल। बाहिर हल्ला आउन थाल्यो, रवि लामिछाने जेलबाट भाग्यो, जसले गर्दा कैयौं कैदीहरू पनि जेलबाट भागे। कति जेन्जी बनेर सामाजिक सञ्जालमा आउन थाले र भन्न थाले, रवि लामिछानेलाई निकाल्न यो प्रोटेस्ट गरेको होइन, यो स्वतन्त्र पार्टीले गरेको प्रोटेस्ट होइन, यो हामीले गरेको प्रोटेस्ट हो। रवि लामिछानेलाई जेलबाट निकाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हुन्। जेन्जीले रवि लामिछानेलाई जेलबाट निकालेको होइन। यहाँ एमाले, माओवादी र कंग्रेसले र उनका कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र जेन्जीहरू फरक हुन् भन्ने भाषाहरू प्रयोग गर्न थाले। जेन्जी र राष्ट्रिय स्वतन्त्र पार्टी बिल्कुल अलग कुराहरू हो भनेर भन्न थाले। तर वास्तवमा जेन्जी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू थिए। अधिकांश जेन्जीहरू एमाले, माओवादी र कंग्रेस विरोधी थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टी विरोधी थिएनन्, रवि लामिछाने विरोधी थिएनन्। उनीहरूले रवि लामिछानेलाई घृणा गर्थेनन्, उनीहरूले रवि लामिछानेलाई माया गर्थे र यो देशको खाँचोको रूपमा लेख्थे। तर त्यस आन्दोलनसँगै जेन्जीहरू र राष्ट्रिय स्वतन्त्र पार्टी अलग हो। जेन्जीहरूले रवि लामिछानेलाई पनि प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली बराबर ठान्छन् भन्ने, मान्छन् भन्ने भाषा प्रयोग गरियो। त्यो बेला एमाले, माओवादी र कंग्रेसका झोले कार्यकर्ताहरूले जेन्जीको भेषमा रविलाई फेरि कमजोर बनाउने अन्तिम चाल खेले। साथै बालेन समूहले पनि रविलाई साथ दिएन। सबै आन्दोलनको जस एउटा जेन्जी समूहलाई दिएर बालेनले त्यसको रिमोट कन्ट्रोल हातमा लियो, तर रविलाई यो खेलबाट पर हटाइयो र जेन्जी प्रोटेस्टमा रास्वपाको कुनै भूमिका नभए जस्तो उसलाई पर पन्छाउने काम गरियो। तर अन्तत अब समय फेरिएको छ। पुराना शक्ति फेरि पनि सलबलाएका छन्। बालेन समूह र जेन्जी समूहलाई ठूलो चुनौतीको सामना गर्नु परेको छ। अब उनीहरूलाई रवि लामिछानेको साथ चाहिएको छ। रवि लामिछानेसँग एकता नगरी उनीहरूले यो ठूलो चुनौतीसँग लड्न सक्दैनन्, न त उनीहरूले यो देशलाई निकास दिन सक्नेछन्। पुराना शक्तिहरूले होस् वा बालेन समूहले रवि लामिछाने विरुद्ध चालेको अभियान अन्तत उल्टो नतिजामा पुगेको छ। सबैलाई लाग्न थालिसकेको छ, देशले यदि साँच्चीकै निकास खोज्दैछ भने त्यो मार्ग रवि लामिछाने बिना सम्भव छैन। रवि लामिछाने विवादित होलान्, तर उनीमा देश बदल्ने चाहना र क्षमता छ। अबको केही दिनमा हामीले देख्न सक्नेछौँ बालेन समूह र रास्वपाको एकता हुन सक्नेछ र यो एकता अनिवार्य छ, अपरिहार्य छ। यदि हामीले पुराना शक्तिहरूलाई हराउने हो भने बालेन समूह र रवि लामिछाने मिल्नै पर्ने हुन्छ। यदि हामीले यो देशबाट भ्रष्टाचार हटाउने हो र भ्रष्टाचारीलाई डाँडा कटाउने हो भने बालेन समूह र रवि लामिछाने समूह मिल्नै पर्ने हुन्छ। जनताहरूको पनि यही आशा रहेको छ, बालेन समूह र रवि लामिछाने समूह मिलोस् र यो देशले निकास पाओस्।